रोटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको स्थिति छ र यसमा चाहिँ प्रतिवादी छविलाल जोशीको हकमा 88 लाख, प्रतिवादी रवि लामिछानेको हकमा 65 लाख।
सूर्यदर्शन सहकारी ठगी र योसँग जोडिएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कास्की जिल्ला अदालतमा दायर मुद्दा एउटा प्रक्रियामा प्रवेश गरे पनि मुद्दाको टुङ्गो लाग्न अझै केही महिना लाग्नेछ। अहिले त थुनाभित्रै राखेर मुद्दाको टुङ्गो लगाउने वा थुना बाहिरै राखेर मुद्दाको टुङ्गो लगाउने भन्ने मात्रै हो। अब कास्की अदालतमा दायर मुद्दामा रविले थुना बाहिरै बसेर पूर्वपक्ष गर्न पाउनेछन्। तर उनी विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, रूपन्देहीको सुप्रिम र पर्साको सानो पाइला सहकारी ठगी गरेको मुद्दा ती जिल्लामा छन्। स्वर्णलक्ष्मी सहकारीसँग सम्बन्धित मुद्दामा रविमाथि 5,08,67,000 बिगो दाबी गरिएको छ र सङ्गठित अपराधको कसुर पनि लगाइएको छ। कास्कीमा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दादार गरिएकाले काठमाडौँमा सम्पत्ति शुद्धिकरणको कसुर लगाइएको छैन। अब बाँकी चारवटै जिल्लाका जिल्ला अदालतमा थुनछेक बहस हुनेछ र अदालतले बेग्ला बेग्लै आदेश जारी गर्नेछ।